नेपाली संगीत तथा सिने क्षेत्रमा नायिका तथा गायिकाहरूको वैवाहिक सम्बन्ध त्यति सफल भएको देखिँदैन, जसले गर्दा पछिल्लो समय सम्बन्ध विच्छेद गरेर एकल जीवन बिताउने गायिका तथा नायिकाहरूको संख्या बढ्दो छ। यसै समयमा कुनै समयकी चर्चित नायिका विपना थापा विरुद्ध उनका श्रीमानले घृणित शब्दसहित सामाजिक सञ्जालमा पोस्ट गरेका छन् र आफूहरूको सम्बन्ध अन्त्य भएको एकतर्फी दावी गरेका छन्। विपनाका भारतीय श्रीमान डाक्टर आशुतोष भारद्वाजले केही समय अगाडि स्ट्याटस लेखेका थिए, जुन पछि हटाए। उनले त्यस समयमा लेखेका थिए, विपना थापासे मेरा केही सम्बन्ध नही है। त्यसैगरी अहिले फेरि उनका श्रीमानले विपना विरुद्ध अर्को स्ट्याटस लेखेका छन्। उनले निकट आरोप लगाएका छन् र उनले विपनाले आफूलाई ज्यान मार्ने धम्की दिएको समेत आरोप लगाएका छन्। निकटस्थका अनुसार केही समयदेखि यो जोडीको सम्बन्ध तनावपूर्ण छ, यद्यपि डिभोर्स भने भइसकेको छैन। आशुतोषले भने आफ्नो प्रोफाइलमा सेपरेट लेखिसकेका छन्। विपना भने सम्बन्ध जोगाउन लागि परेकी छिन्। पेसाले चिकित्सक रहेका डाक्टर आशुतोषसँग भारतको मथुरामा बस्दै आएकी विपना काठमाडौँमा रहेको बेला उनको श्रीमानले उनी विरुद्ध सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका हुन्। श्रीमानले ब्याक टु ब्याक आफू विरुद्ध पोस्ट हानेपछि अहिले उनी समाधान खोज्न दिल्ली स्थित घरमा उडेकी छिन्। केही समयदेखि काठमाडौँमा रहेकी उनी श्रीमानले लगातार आफू विरुद्ध पोस्ट गर्न थालेपछि दिल्ली उडेकी हुन्। घर जाने समयमा उनले प्लेन चढ्नु अगाडि आफ्नो फेसबुक लाइभमा आएर आफ्नो श्रीमानले आफू विरुद्ध दिएका केही कुराहरूको स्पष्टीकरण समेत दिएकी थिइन्। श्रीमानलाई डिप्रेसन भएको कारण यस्तो भएको विपनाको भनाइ छ। उनले सामाजिक सञ्जालमा भनेकी थिइन्, अहिले म दिल्लीको घरमा छु। मेरो श्रीमानले फेसबुकमा अनावश्यक पोस्ट राखेको देखेर तपाईहरूलाई अचम्म लागेको होला, त्यस्तो केही पनि होइन। उहाँले लामो समयदेखि दबाई खाइरहनु भएको थियो। उहाँलाई अलिकति डिप्रेसनको समस्या छ, त्यसमाथि रक्सी खाने बानीले गर्दा अलिकति यस्तो भइरहेको छ, उनले थपेकी छिन्। म यही कुराको समाधानको लागि अहिले घर जाँदैछु। अवसानमा पोस्ट हालेकोमा अन्यथा नलिनुहोला। आफूलाई जे पायो त्यही भनेकोमा नरिसाउन पनि विपनाले आफ्ना शुभचिन्तकहरूलाई आग्रह गरेकी छिन्। यही कुरा समाधान गर्न म जाँदैछु, अब के कस्तो हुन्छ हेरौँ। वास्तवमा उहाँ भित्र देखिने नराम्रो मान्छे होइन, तर उनलाई दबाईहरूले गर्दा खै के भइरहेको छ, अन्यथा नसोच्नुहोला, उनले भनेकी छन्। उनले प्लेन चढ्नु अघि सबैलाई जस्तोसुकै परिस्थितिमा पनि आफूलाई साथ दिन र माया दिन भनेकी छन्। विपना केही समयदेखि काठमाडौँमै थिइन्। चलचित्रमा जन्मभूमिबाट नेपाली चलचित्रमा डेब्यू गरेकी विपनाले सन् 2008मा भारतका आशुतोष भारद्वाजसँग विवाह गरेकी थिइन् र यिनी दुईजनाको एक छोरा पनि छन्। विवाहपछि भारतको मथुरामै रहँदै आएकी विपना लामो समय नेपाली सिनेनगरीमा देखिएकी छैनन्, तर पछिल्लो समय उनले पुनः नेपाली सिनेमामा डेब्यू गर्न आँटेकी छन्। बन्दगी जस्ता नेपालका सुपरहिट फिल्ममा अभिनय गरेकी विपना थापा कुनै समयकी चर्चित नायिका हुन्।